दर्शक महानुभाव नमस्कार। आजबाट भोइस अफ नेपाल सिजन 6 सुरु भइसकेको छ, जसमध्ये हामी सामु नेपाल अधिराज्यबाट मात्र 3 जना सिलेक्टेड हुनुभएको छ। आज उनै प्रतिस्पर्धीहरूको हामी आज पर्फर्मेन्स हेर्नेछौँ। कस्तो लाग्छ भिडियो? हामी सामु पहिलो पर्फर्मेन्समा आउँदै हुनुहुन्छ राकेश झमझम सर। नमस्कार हजुर, कुन ठाउँबाट आउनुभयो?
नमस्कार हजुर।
यति बबाल एक्टिभ हुनुहुन्छ नि सर,
हजुर म झापाबाट एक्टिभका साथ आइदिएँ नि त।
कन्फिडेन्ट छ या छैन भनिदिनुहोस् हामीलाई। आज
म 100% छु, त्यही भएर आएको नि त म।
आज 25 लाख सियर गयो।
हजुर बिटो मेरो हातमा पर्छ, त्यो बोकेर जाने मेरो ठुलो सोच।
हजुर कन्फिडेन्ट छ कि छैन भनिदिनुहोस् फेरि एकपटक।
100%।
भनेपछि अब गीत सुरु गरौँ है त।
हजुर हुन्छ, म Okay sir.
Best of luck sir. Sir आज रेडी हो नि होइन?
हजुर बबाल रेडी हो म।
ल बजाइदिनुहोस् त आज।
बौला बनाउँछु भन्दी बेहुला बनाएर गई। ओए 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 साथी मेरो साथी, आज वज्रपात पर्यो म माथि। साथी मेरो साथी, आज वज्रपात पर्यो म माथि। फर्केलान् जस्तो छैन, अब बबाल गाउँछु म। गलबन्दी बाबु, गलबन्दी च्यातियो तिमीले तानेर, फसाउँदैन कौजा सोझी ठानेर। ए ए गलबन्दी च्यातियो तिमीले तानेर, फसाउँदैन कौजा सोझी ठानेर। यो गीतले पनि फर्केनन्। अब भावुक भएर गाउँछु, एउटा रमाइलो गाउँछु। पिउँदैन भन्दा भन्दै पिलायो साथीले,
Oh my god.
मै छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
Oh my god.
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिलायो साथीले, पिलायो फर्किन्नन्। हेलो, अब लास्टी गाउँछु।
Oh my god.
मेरो अब लास्टी गीत हो, गाउँछु यसपछि। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुबालाई ढाँटी। एक दिन उसले चुरोट सल्काई सोध्यो, ओए खाने? मैले पनि ताने है, सङ्कोच छैन मानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै फसियो कुलतमा जानी नजानी। एक दिनमा उसको मसँग भाइर हुन लाग्यो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ।
Sorry sir. Sorry sir. Sorry sir, हजुरको पर्फर्मेन्स देखेर हामी चाहिँ फर्किन सकेनौँ। पर्फर्मेन्स चाहिँ हामीले सुनिरहेका थियौँ, तर तपाईँको भोकलमा साउन्डमा चाहिँ प्रब्लम आइरहेको थियो, अनक्लियर खालको थियो। तपाईँ चाहिँ केही नमान्नुहोस् अब होइन, केही नमान्नुहोस्। कहाँबाट आउनुभयो सर?
किन चाहियो
कहाँबाट आउनुभयो हजुर?
अस्ट्रेलियाबाट।
विश्वको नम्बर 1 फर्स्टमा पर्छु म गीत गाउनमा।
कहिलेबाट सिक्नुभयो?
जब अस्ति 25 लाख पाइन्छ भन्ने न्युज सुने, त्यसपछिबाट मैले ट्राई गरेँ, तर आज बुझ्यो।
कति दिन सिक्नुभयो त अनि?
3 दिन।
अनि 3 दिनमा यस्तो हुन्छ त? अनि सिकिन्छ त 3 दिनमा?
25 लाख पाइन्छ आएर गाई भनेपछि मैले गाएँ, तर त्यो डाइरेक्टर घर जाओस्, त्यसको मैले मुख खुस्किने गरी हानिदिन्छु त्यसको बोल्ने मुख पा। तिमीहरू घुमेनौ घुमेनौ, पख म घर गएर बाआमालाई कुर्सीमा बस भनेर म गीत गाउँछु अनि घुम्न लाउँछु। 25 लाखको बिटो देखाउँछु तिमीहरूलाई पन्टी गरेर।
हुन्छ सर, हजुरले अर्कोचोटि आउँदाखेरि राम्रोसँग म्युजिक सिकेर आउनु होला है त।
अहिलेलाई जान सक्नुहुन्छ?
सरी राकेश झमझमजी आज हाम्रो यस भोइस अफ नेपाल सिजन 6 मा सेलेक्टेड हुनुभएको छैन, किनभने आफ्नै पर्फर्मेन्स कस्तो 3 दिन अगाडिबाट मात्र सिकेर भोइस अफ नेपाल सिजन 6 को 25 लाख बचाउन खोज्ने। अब आउँदै हुनुहुन्छ अर्को पर्फर्मेन्स सिगरेटर नेपाल, स्वागत गरौँ उहाँलाई।
नमस्कार सर।
नमस्कार।
कुन ठाउँदेखि हुनुहुन्छ सर?
र विश्वको कुरा कन्तरा हुँदै नेपालको आज किङ कोब्रा पनि यहाँ आयो भोइस अफ नेपाल सिजन 6 को 25 लाख बोक्न। यो सिजनको डाइरेक्टरको जाबु 25 लाखमा हामी जस्तो किङलाई बोलाउने र करोडौँ लाखमा करोडौँ करोडौँको व्यापार हो।
सर एकदम बवाल एक्टिभ हुनुहुँदो रहेछ।
त्यस्तो नसोधौँ कहाँ गीत सुरु गरेर गीत गाउनु, त्यसपछि कुरा गर्छु।
हो र
तपाईँ जस्तो मान्छेसित फुर्सद हुन्न क्या मलाई, एक हप्ता मान्छे रहेछ, छिटो गर।
हस् सर हस्।
बाबाल गर। ए हिँडाइछ है, गाइदिन पर्यो अब पहिल्यै शर्मा ख्यात्या अनि।
Oh my god. Did you? Oh my god. Did you?
अब त सेन्टिमेन्टलै हो अनि बबाल हो क्या म, डन डन। कहाँ थियो फुल के आ, आ, ओ ओ ओ ओ। अब त बबाल गाएको नि म। कहाँ थियो फुल के फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, फुलचुङ्गे रानी, कटकै मन खानी, कटकै मन खानी। खास कुरा के हो है यहाँ? होला जस्तो छैन, बसेरै काम अब खाच्यो अनि मारे अनि हुन्न जस्तो छ आज बिटो गयो। लाकुरी चोकमा एक नामले पैया पैयामा चिलाई पस्यो चरण, पैयामा चिलाई पस्यो, छोडेर गएकी ओइ मेरे माया, मायामा दिलै बाँच्यो चरण, मैयामा दिलै बाँच्यो, ए मैयामा दिलै बाँच्यो चरण, मैयामा दिलै बाँच्यो।
Oh my god.
कसो? आज 25 लाख रुपियाँ।
सर नमस्कार।
नमस्कार नमस्कार होइन मुला,
कहाँबाट पाल्नुभयो सर?
तिमीहरूले पाएनौ, आफै पाल्ने मुला। बाबुआमाले मलाई मेरा बाबुआमाले पाए मुला 25 लाख देउला भनेर यहाँ आएको, आज गुमाइदेऊ के अरे भन्छु के अरे मामा। अब घर जान्छु, मेरो बाँकी चाहिँ रोला के के भन्थ्यो। यो अडिसनको डिरेक्सनै म हो अनि तिमीहरूलाई थाहा मात्र नभएको मुला हो।
तपाईँको आइडियलमा आउने सोसाइटी यही हो सर?
सोसाइटी कहिले सिकाइदिएको के तिमीहरूले मलाई यहाँ आउने सोसाइटी सिकाएको छौ र मुला हो?
तपाईँ त कस्तो अराजक हुनुहुँदो रहेछ।
तिमीहरूले अराजक बनाऊ त यहाँ आएर 25 लाख दिएर सिधैमा घर।
कसरी बनाइनु
अहिले यहाँ वन वनमा आएर अडिसन दिएर 25 लाख गुमाऊ, अहिले अराजक हुने कसले पाल्ने भयो तिमी मुलाहरूको यही हो सोसाइटी यहाँ।
तपाईँको आइडलमा आउने डिसिप्लिन यही हो?
डिसिप्लिन म सिकाउँछु त तिमी मुलाहरूलाई सिकाएको मैले सिक्ने मुला हो। तिमीहरू डिरेक्सनको भने मैले थाहा हो, थाहा हो भन्छ भन्छ तिमीहरूले।
तपाईँको सोसाइटी बोल्ने सोसाइटी अनि भोकल साउन्ड कस्तो थियो तपाईँलाई थाहा छ?
विश्वको नम्बर 1 प्रस्तुति के तर त्यहाँ छान्ने हो क्या मुला हो। अब विश्वको 1-200 देशमा नछान्ने पनि मुला नेपाल हो, अलिअलि घुसुस खामला आम काम भन्ने हो। नेपाल हो, अलिअलि घुसुस कामला मुला आइडल जिताउला भनेको नत्र सुन है के यसो बाह्र बाह्र गरमका मुला हो। के छ भइ त भन्छ भन्छ
यस्तो साउन्डले त हुँदैन सर।
उसाबाटी नमस्यारी भनेर पाउ पऱ्यो तिमी मुलाहरूको पाउ पर का मेरो
तपाईँको त बोल्ने सोसाइटी नै रहेछ। सरी सर, तपाईँ जान सक्नुहुन्छ।
मुला म जाँदै जान्न। भोइस अफ नेपालको तोडफोड गरेर मात्र जान्छु।
जानुहोस् सर जानुहोस्, यहाँ अरू पनि छ।
केटाहरू छन् क्या मेरो, तिमीहरू चुप लागा मुला हो। केटाहरूलाई फुलान्छु
तपाईँले बोलाएर केही लसरपाटो लाउनुहुन्न सर।
बोलाएर केही लसर बाटो लाउनेवाला छैन सर यहाँ।
भने तिमीहरूले मलाई किङ कोब्रा सम्झेन होइन क्या? म सर्पको त भयो अनि तिमीहरू मुला त एक्लै फुच्चे फाच्चे अब यसो भात भन्दा अरमका मुला हो। अरम
यो आइडलमा आएर यस्तो कुरा गर्नुहुन्न नि सर, तपाईँलाई थाहा छैन?
डाइरेक्टरै मेरो मान्छे हो अनि
तपाईँको मान्छे भएर मात्रै हुन्छ?
मान्छेले त जिताउने त्यहीले मलाई आउनुहोस् गाउनुहोस् भन्यो।
सरी सर, तपाईँ जान सक्नुहुन्छ, प्लिज
म मरिगएँ जान्न। भोइस अफ नेपाल सिजन 6 म तोडेर जान्छु।
जानुहोस् जानुहोस् जानुहोस्।
केटाहरू बोलाम केटाहरू बोलाम भन्छ।
नबोलाउनुहोस् नै।
नै सर, हजुर जाँदाखेरि हुन्छ।
अर्कोचोटि आउँदा सिधा भाग बन्दार्ने बरु जिताउने पछाउनी कसले बोल्याउ
अर्कोचोटि आउँदा घुस खाम्ला बरु आधा आधा बनाउँला। जान सक्नुहुन्छ।
भन्न भन्न मैले अघि नै भने भए मेरो घाँटी सुक्नुहुन्थ्यो भन्छ भन्छ।
म्युजिक सिकेर आउनु, म्युजिक सिकेर आउनुहोस्, जानु जानुहोस्।
म मरिगए सिक्दिनँ, यस्तै स्वरमा आउँछु।
सिक्नु होला सर, सिक्नु होला। यस्तै स्वरमा आउनु भएन भने त हुँदैन सर।
अर्को पटकमा पनि के तमाहरूले सिकाएन त मुला हो क्या फ्याटन ल्यायो झाँकी खान्छन्। अहिले सोसाइटी छैन यो भोइस अफ नेपाल त्यही हो।
तपाईँको छैन सर सोसाइटी, हाम्रो सोसाइटी टाइम।
झन् नसिकाउँछस् मलाई टक्क फेरि भने मैले आज त गएँ गएँ, अर्कोचोटि जिताएस् मुला हो म गएँ।
जानुहोस् जान सक्नुहुन्छ प्लिज।
दर्शक महानुभाव, आज यस स्टेजबाट सिधै सिग्रेटर नेपाल पनि आउट हुन पुग्नु भएको छ। अब मात्र हामीसँग हुनुहुन्छ दिल्ली प्रसाद पौडेल। उहाँले कस्तो गर्नुहुन्छ पर्फर्मेन्स हेरौँ अब। सर नमस्कार, बस्नुहोस् न। हजुर कहाँबाट आउनुभयो,
म दैलेख जिल्ला भैरवी गाउँपालिका वार्ड नम्बर 7 देखि आएको दिल्ली प्रसाद पौडेल भन्ने मान्छे हजुर।
के काम गर्नुहुन्छ सर?
भैँसी पाल्ने बाख्रा पाल्ने यस्तै त हो नि धन्दा मेरो।
आज भनेपछि भोइस अफ नेपालमा गीत गाउँदै हुनुहुन्छ, कस्तो छ?
हजुर हजुर, जाने नजाने म गाइदिन्छु नि त एउटा,
या तपाईँ जस्तो मान्छे देखेनौँ सर हामीले, सबै आयो ट्यापे गीत गाए निस्किगयो।
म भन्छु, म एकदम भने।
बेस्ट अफ लक छ सर, धन्यवाद सर। आजको बबाल गर्नु है त सर। मास्टर तपाईँ लास्ट छ है त।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो गरिबको चाल भयो नरौ मायालु, आज मेरो गरिबको चाल भयो नरौ मायालु। रन वन ढुकुरको जडी, ढुकुरको जडी, किन होला म सधैँको बिजोडी नरक मायालु।
बहिनीको मिरी मिरे आँखाले, मिरी मिरे आँखाले, छाती चिरो सुरिलो भाकाले नरौ मायालु।
कङ्ग्रेचुलेसन सर, हजुरलाई बधाई छ।
कङ्ग्रेचुलेसन सर।
धन्यवाद।
तपाईँको पर्फर्मेन्स चाहिँ हामीलाई मन पर्यो। तपाईँको परिचय पाउँ न।
मेरो घर दैलेख जिल्ला भैरवी गाउँपालिका वार्ड नम्बर 7।
ए, अनि के गर्नुहुन्छ आजभोलि?
बाख्रा पाल्ने, भैँसी पाल्ने, यस्तै हो त मेरो पेसा त, अरू के हुन्थ्यो गाउँ हल्का फल्का
अनि म्युजिक सिक्नु भएको छ?
गाउँमै सिक्नुभएको कि?
गाउँमै। म कहाँ बाहिर जाने, गाउँमै हो म त, गाउँमै बस्ने, गाउँमै रमाउने, यस्तै
हजुरको पर्फर्मेन्स चाहिँ हामीलाई मन पर्यो, फेरि गाइदिन सक्नुहुन्छ एउटा गीत?
एकदम एकदम गाइदिन्छु।
ल सुरु गरिदिनुहोस्।
म त नाच्दै गाउँदै पनि गर्छु नि।
ओके, it's okay, गाउन सक्नुहुन्छ।
ए रेलैमा नचढेसम्म छुटिँदैन बरैया शिरबारियो, रेलैमा नचढेसम्म छुटिँदैन बरैया शिरबारियो, रेलघरको साह्रै मनधरको हितैको हजुर सँगीलाई सम्झेर, रेलघरको साह्रै मनधरको हितैको बरै सँगीलाई सम्झेर।
हजुर त एकदम गाउनु पनि हुँदो रहेछ, नाच्नु पनि हुनुहुँदो रहेछ। अब त थाक्नुभयो सर, बस्नु न,
एकदम राम्रै छ हजुरको पर्फर्मेन्स चाहिँ हामीलाई मन पर्यो। अघि पनि आउनुभएको थियो आउन त, तर उहाँले चाहिँ राम्रो पर्फर्मेन्स दिन सक्नु भएन। दुई चारवटा गीतहरू गाउनुभयो तर उहाँहरू चाहिँ अराजक व्यवहार देखाएर जानुभयो। हजुरको चाहिँ पर्फर्मेन्स हामीलाई एकदम राम्रो लाग्यो। अरू गीतहरू पनि भनिदिन सक्नुहुन्छ भने रिक्वेस्ट चाहिँ गर्छौँ हामीले, होइन? सक्नुहुन्छ भने गाइदिन सक्नुहुन्छ।
गाइदिनु न एक दुईवटा।
हुन्छ, म प्रयास गर्छु, देउडा जाने नजाने पनि जस्तो हुन्छ त्यस्तै गर्छु। फेरि फेरि तिर साइया कर्णाली कर्णालीतिर, फेरि फेरि तिर साइया कर्णाली कर्णालीतिर। ए मन रहँदैन थिर बाँझो मन डुलेको डुलै, मन रहँदैन थिर सय बाँझो मन डुलेको डुलै, मन रहँदैन थिर सय बाँझो मन डुल्याको डुलै।
Oh my God, oh my God, oh my God, तपाईँ आजको 25 लाखको विजेता हुनुभएको छ। त्यसको लागि बधाई छ। साथै पर्याप्त गर्नुभएको छ विनर भएर 25 लाखको चेक।
वा वा वा, म घाँस काट्ने मान्छे बिहोस हुन्छु कि जस्तो छ। यो त बडो मजा भएको त मलाई त।
तर बिहोस नहुनु सर, बिहोस त कहाँ हुने, खुसी त मनाउनु परेन। दर्शकबिन, आज हुनुभएको छ श्री दिल्ली प्रसाद पौडेल यस भोइस अफ नेपाल सिजन 6 को विजेता। अघि त यस्तो ट्यालेन्ट आउनुभयो कि भिटिन ट्यापे गुन्डा यहाँ आएर त हाम्रो धन्न कोचहरूमाथि हातपात समेत भइसकेको थियो, तर एक्कासै के के गरेर बचाउन भने सफल भएको छ। त्यस्तो व्यक्तिलाई हामीले कारवाही कडाभन्दा कडा गर्नुपर्छ भन्दै आजको विनरलाई आज हामी ताली पिटेर स्वागत गर्छौँ।